क्या मजाको देखिरहेछ, यति मजाको है, मजाको देख्छ यहाँबाट भ्यूहरू पनि हो।
बाबाको लागि सब्जी सेउको है।
कस्तो मजाले फुलिरहेछ है यो चाहिँ। यहाँ रहेछ नि, के भन्ने अरे?
के के भन्दै थियो?
कसले ल्याइदियो भाइ? कसले ल्याइदियो?
10 बजी राति आएको। 10 बजी राति।
किन
प्यारोले अन्त दिप्सिका दिदीले लिएर आउनुभयो।
खानाहरू खाइरहेको? के त्यो मासु भात?
आम्मो।
म चाहिँ ड्युटी हिँडेको है बिहानको। बिहान बिहानको मौसम चाहिँ यस्तो छ हो। अनि म चाहिँ ड्युटी हिँडेँ। अब चाहिँ डायरी लागेको म चाहिँ है। बिहान बिहानको ड्युटी, डायरी जाने काम त्यस्तै छ है। अनि आज चाहिँ अलिकति मौसम खुल्ला छ है बिहान चाहिँ। हिजो त धुम्म लगाएर कस्तो भइरहेको थियो, आज चाहिँ अलिक खुल्ला छ। यहाँदेखि चाहिँ उकालो सिँढी सिँढी है। भर्नुपर्छ मेरो यो खाना त भाइ सक्छ सक्दैन सक्दैन। हँ उयो मुन्टा र उयो टिप्दैछ अरे साग। लु अब चाहिँ डायरीबाट पनि फर्केको। लु अब चाहिँ एकछिन यहाँनिर भाइहरूको निक्लिएर जानुपर्ने छ। अनि मुन्टा र साग भनिरहेको छ नि त फुपूले है, आज लानुको लागि लिएर जानुपर्ने। एकछिन यता निक्लिएर जान्छु म चाहिँ। छिटो आउनु है। कति अरे पैसा अन्दाज गरेर दिनु अरे भनिदिनु। यहाँ त स्ट्रबेरी फुल त दामी फुलिरहेछ हौ। ल यहाँ चाहिँ स्ट्रबेरी फुल चाहिँ दामी फुलिरहेछ है, हाइब्रिड बेच्नुको लागि हो यो चाहिँ। यति मजाले फुलेको छ, अस्ति पनि देखाएको थिएँ मैले हो, चाहिँ दामी फुलिरहेछ, यस्तो मजाले फुलिरहेछ है। यो चाहिँ 100 रुपियाँ पट बेच्दो रहेछ हो। कपिला लागिरहेको रहेछ। यहाँबाट चाहिँ इस्कुसको मुन्टा अनि साग लिएर जानुपर्ने। ब्रुनो, ए ब्रुनो, ब्रुनो यहाँ रहेछ नि। ए साग त कति पनि छैन रहेछ त, मुन्टा मात्रै रहेछ। लु लिएर पनि फर्केको अब चाहिँ। लु फर्केको अब चाहिँ। बिहान चाहिँ शीतलै छ अहिले चाहिँ। दिउँसो भएपछि चाहिँ फेरि गरम चाहिँ यति साह्रो हुन्छ घाम लागेर है, के भन्नु र। अब चाहिँ कालो धुम्म आयो फेरि हो। अनि धुम्म आइरहेको छ कालो अब चाहिँ हो। शीतल भइरहेछ बिहान चाहिँ। दिउँसो चाहिँ गरम घाम लाग्यो भने फेरि त्यही हो, गरम भइहाल्छ हो। गरम पनि यति साह्रो गरम छ योपालि चाहिँ, आम्मामा के भन्नु र। अब चाहिँ म चाहिँ घर पनि आइपुग्न आँटिसक्यो। घर पनि आइपुगेँ म चाहिँ हो। हौ के पुरा ओइलेछ त, बेसी त कहाँ रहेछ त, यति त रहेछ नि। ए विचार गरिदिनु हो नि न। आम्मामा खाजा खानु सुरु भइसक्यो क्या। ल खाजा खाने, खाजामा चाहिँ त्यही हो रोटी आलु रहेछ है, आलुदम अनि रोटी। पछि खाएर चाहिँ त्यही हो घाँस काट्नु के गर्नु है, यस्तै छ गाउँले जिन्दगी। दुध। अब चाहिँ दानामा भुस हालिदिन्छु। दाना पकाउने ड्युटी चाहिँ बिहान मेरै छ नि त अहिले चाहिँ हो। बाबा चाहिँ अलिक बिसन्चो बिसन्चो हुनुहुन्छ है, त्यसले गर्दाखेरि ज्वरो मार्की सर्दी बेसन लागिरहेछ। अनि दाना पकाउने ड्युटी चाहिँ मेरै छ बिहान बिहान बेलुका है। अहिले चाहिँ दाना नि पाकिसक्यो अब चाहिँ। र म चाहिँ घाँसमा आएको, हात पनि काटिदियो सिटा लाउने हुँदा दानामा, यस्तै छ। अनि अब चाहिँ घाँसमा हिँडेको म चाहिँ। कालो भएर आउँदैछ आउनु चाहिँ हो। न्याउल करायो, न्याउल करायो भने चाहिँ हरेस लाग्दो हुन्छ नि त, हरेस कराउँछ है यो कचौरा चाहिँ एकदमै। ल घाँस पनि लिएर आयो अब चाहिँ। अनि अलिक फेरि काट्नुपर्छ अम्रिसहरू के के हो। अब गरम हुन थाल्यो अब चाहिँ दिउँसो भएपछि दिन चाहिँ अब घाम लागेको छैन र पनि गरमै छ हो।
माछा बनाउन आँटेको है।
यहाँ चाहिँ मसला रेडी छ माछाको लागि। यो चाहिँ फ्राई गर्नु आँटेको। पाक्दैछ मसला। मसला।
रेडी भएको?
रेडी भयो, अब भात पाक्नु आँटेको छ।
आजको चाहिँ फेरि हाम्रो फिस रेसिपी रेडी गरेछ है रन्जुले चाहिँ। च्याउ अनि यो चाहिँ बाबाको लागि पकाउँदैछ रन्जुले फेरि हो।
बाबाको लागि सब्जी च्याउको है। लु माछाको पिससँग सुरु गरेको।
तिनवटा, एउटा, एउटा,
कस्तो भयो भने
दुईटा, तिनवटा।
अहिले भने चाहिँ मौसम यस्तो भइरहेछ है। र म चाहिँ अब त्यहाँनिर सिलिन्डर पुऱ्याउनु जानुपर्ने छ फुपूहरूकोमा। अस्ति चाहिँ फुपूहरूको ल्याएर चलाएको थिएँ नि त सिलिन्डर सकेर, अनि गाडी आएको थिएन र आज चाहिँ गाडी पनि आयो अनि भरि पनि रहेको छु अनि फुपूहरूकोमा लिएर जानुपर्ने है। म चाहिँ सिलिन्डर लिएर जाने फुपूको है। हत्तो भएर काँधमा चाहिँ सिलिन्डर बोकेर यहाँसम्म चाहिँ आइसकेँ म चाहिँ। अनि यहाँबाट चाहिँ देख्छु हाम्रो गाउँहरू यस्तो खालके। यो चाहिँ हाम्रै गाउँहरू सबै। हत्तो भन्दा नि हत्तो बनायो। पानी पर्ला जस्तो हुन्छ, पानी चाहिँ पर्नु सकेको छैन। अनि मलाई चाहिँ स्या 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 बनायो नि त्यो सिलिन्डर लिएर जाँदा चाहिँ। आम्मा, अनि यो पनि पुरै हत्तो भएर चाहिँ सिलिन्डर पनि ल्याइसकेँ मैले चाहिँ, हत्तो बनायो। आम्मामा, ल यहीँनिर ल्याएको सिलिन्डर चाहिँ अस्ति चाहिँ यहीँबाट लगेको थिएँ नि त, फिक्कले होमस्टे। अफ आम्मा, गरम भयो। आउनु आँट्यो भाउजू, कता गएको थियो होला? हाँ भाउजू, पानी आउनु आया, काँधमा लिएर आएको गल्यो, हत्तो भयो। अनि उ पर बारीमा गएको म चाहिँ हो। यहाँ चाहिँ दुईजनाले मुला फाल्दैछ नि त। दामी रहेछ मुला, ठुल्ठुलो रहेछ नि त मुला त नि। हँ, फुलेछ नि फेरि है। हजुर, अदुवा त पुरै पलाइसक्यो। ल
मुला यहाँ खालके फलेको छ है।
मुला दामी रहेछ त अनि। लु यहाँ चाहिँ मुला फल्दैछ दुईजनाले।
काट्नु नि
चाहिँ मुला चाहिँ दामी रहेछ, दामी त, तर फुलेछ नि है मुला। हो त्यो सेपेर काट्नुहोस् अझै, त्यो सेप्नु नि हो त्यो। ए त्यो त पुरै कमिला लागेछ नि त फेरि। मुला चाहिँ दामी रहेछ यहाँनिर, मजा मजाको है। बेसी छ नि हौ, 10 किलो बेसी छ नि हौ। मात्रै हुनुहुन्छ दामी हुन्थ्यो है, दामी रहेछ नि यो चाहिँ।
यहाँ हेर्नु न है।
त्यो त दामी दामी रहेछ।
गेस्टहरूलाई दिउँ होइन त्यो लगेर।
त्यो बच्चा रहेछ नि त, भाग्दैछ फोन देख्दाखेरि। छ हरे च्याउ राखेको। खोइ कसरी पलाउँछ कट्टुसको उयसमा एउटा पनि पलाएको छ नि त त्यहाँ त अन्त।
लु यहाँ चाहिँ च्याउ, कट्टुसे च्याउ हो यो। खोइ त केही पलाएको पनि छैन त्यो, एउटा नाम दसी पनि है। यो गाई चाहिँ कत्रो छ है, अस्ति देखाएको थिएँ मैले, ब्याउने थियो। बाछा यत्रो, एक महिना पनि पुगेको छैन है यो बाछा, यत्रो छ है, यत्रो छ नि यो बाछा। लु दुईजनाको मुला धो यहाँनिर। ए मौसम चाहिँ यस्तो भयो अहिले चाहिँ, पुरै ड्याममै धुम्म आइरहेछ है, पुरै यस्तो भइरहेछ, फग्गी आएर केही पनि नदेख्ने भइरहेको छ। त्यही गएको हामी यहाँबाट पनि। अनि यो फिकले होमस्टेको लोकेसन चाहिँ यस्तो छ, यहाँबाट बाटो टक्कै उहाँबाट आउने है, अनि यताबाट चाहिँ भ्यूहरू टक्कै देख्ने, यस्तो टक्कै यहाँबाट ओह्रालो बाटो चाहिँ यस्तो छ, मजाको छ, दामी एकदम मजाको देख्छ यहाँबाट भ्यूहरू पनि हो, एकदमै राम्रो। लु हामी चाहिँ गएको अब चाहिँ घर हौ।
मुला बोकेर कस्तो दामी मुला।
यहाँबाट हेर न क्या दामी देखिरहेछ पारी, जाउँ हेरिन आउनु।
जान्न।
यहाँबाट मजाको देखिरहेछ नि, हेर्नु पऱ्यो। यहाँबाट चाहिँ देख्छ यस्तो मजाको है, ट्याम्मै बादल लागिरहेको रहेछ, खुल्ला भएको बेलामा पनि दामी देख्छ यहाँबाट चाहिँ। टिस्टा खोला, तार खोला दामी देख्छ।
अनि आइस है गान्तोकतिर। अनि आइस।
सिक्किममा त जहिले जहिले पानी आउँछ नि, यो पारी चाहिँ सबै सिक्किम। जाउँ अब चाहिँ हामी चाहिँ घरमा, रन्जु चाहिँ यहाँनिर काम गर्छ। अनि हामी चाहिँ अब गएको यहाँबाट चाहिँ मजाको देखिरहेको छ आज चाहिँ। हौ क्या मजाको देखिरहेछ भ्यूहरू यो होइन। आम्मा बगान बेली त हौ यहाँ हेर, क्या दामी रहेछ नि त बगान बेली चाहिँ। आम्मामा लु ड्याममै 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 फुलिरहेको रहेछ लु है। आम्मा यति मजाको है। अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि मैले चाहिँ त्यही हो धन्दाहरू पनि सबै सकिसकेँ। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।